लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई कुष्ठमा स्वागत गर्न चाहन्छु र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवातर्फ आधारभूत र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत पाठ्यक्रममा जिके भएका, जसको पाठ्यक्रममा जिके छ प्राविधिकतर्फ अप्राविधिकतर्फ जुनसुकै सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ, यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हप्ताको शनिबार बाहेक अन्य छवटै दिन हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूसँग म डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ जोडिने गर्दछु। विगतमा पनि लोकसेवा तथा शिक्षक सेवामा सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, प्रभावित हुनुभएको फिडब्याक सेसन हो। तपाईँहरू पनि जोडिनुहोस्। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसपन उपाध्याय जोडिने गर्दछु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने यो फिडब्याक सेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसै गरेर सम्भावित प्रश्नहरू, इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, आधिकारिक प्रश्नहरू छन् र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर यसबाट चाहिँ लाभान्वित हुन सक्नुहुनेछ, यसबाट प्रभावित हुन सक्नुहुनेछ है त। र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। युट्युब लाइभ मार्फत जोडिनुभएका, फेसबुक लाइभ मार्फत जोडिनुभएका, जहाँ जहाँबाट सुनिरहनु भएको छ यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँहरूका लागि यसरी सहजीकरण गर्दै गर्दाखेरि निःशुल्क रूपमा चाहिँ फिडब्याक सेसन दिँदै गर्दाखेरि हाम्रो पनि एउटा चाहिँ अपेक्षा, एक्सपेक्टेसन भनेको यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभान्वित होस्, धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। नमस्ते एभ्रिवान है, नमस्ते एभ्रिवान। ल व्यापक रूपमा चाहिँ सेयर गरौँ है। अलिकति टेक्निकल समस्या देखाएको थियो, त्यसलाई चाहिँ मैले प्राविधिक समस्यालाई चाहिँ के गरिहालेँ त, दूर गरेर अलिकति ढिला भयो, 5-7 मिनट सुरु गरिहालेँ। मलाई चाहिँ क्लास नगर्न मनले नै मानेन, त्यो कारणले गर्दा 5-7 मिनट ढिला भए पनि चाहिँ मलाई चाहिँ मनले मानेन। हेर्नुहोस् त, तपाईँहरूका लागि यति धेरै मिहिनेत गरिरहेका छौँ होइन, क्लास नहुँदाखेरि चाहिँ अर्कै अर्कै जस्तो लाग्छ। आज हाम्रो चाहिँ पिकनिक कार्यक्रम भएको कारणले गर्दा स्टाफ साथीहरूको चाहिँ रेगुलर क्लास पनि हुन पाएको थिएन र तपाईँहरूसँग चाहिँ नजोडिएर अर्कै अर्कै फिल भयो। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूसँग जोडिसकेको छु। ल, फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू, सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो। एकैछिन धैर्य गर्नुहोस् है, आज 5-7 मिनट थोरै ढिला भयो, त्यसका लागि सरी है त। अफिसरको लागि समसामयिक त तपाईँहरूलाई मैले प्रत्येक हप्ताको बिहिबार बनाइरहेको छु त, त्यहाँ गएर युट्युबमा हेर्नु त सबै छ है। ल के छ, आवाज सुनि नै रहनु भएको छ होला र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस् र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनु पर्यो है त। ल नमस्ते, नमस्ते एभ्रिवान, सबैजना साथीलाई स्वागत छ। गण्डकी विशेषमा बनाउँछु तपाईँहरूलाई है। ओके, ल सबैजना साथीहरूलाई स्वागत छ। धैर्य गर्नु होला, तपाईँलाई मैले इक्जामको 1-2 दिन अगाडि चाहिँ बनाउँछु र मैले नोट चाहिँ तपाईँलाई सम्भवतः पर्सि आइतबार नत्र सोमबार चाहिँ राखिदिन्छु है। ल तपाईँहरू चाहिँ ल त व्यापक सेयर गरौँ, ल 1000 सेयर पुर्याउँ साथीहरू। आज थोरै ढिला भयो है। ल यो चाहिँ अरू साथीहरूलाई पनि नोटिस दिँदै गरौँ, आज लाइभ सुरु भइसकेको छ, आज पनि लाइभ छ भन्ने कुरा चाहिँ जानकारी दिउँ होइन त। ल धैर्य गर्नु होला, अबको केही बेरमा म सुरु गरिहाल्छु साथीहरू है। ल सबैजना साथीलाई नमस्ते। तपाईँहरूका लागि चाहिँ हेर्नुहोस् त, प्रश्नपत्र निर्माण गर्नेदेखि लगेर फिडब्याक दिने एकदमै यो चाहिँ फिडब्याक सेसनका लागि निःशुल्क रूपमा यति धेरै हामीले मिहिनेत गरिरहेका छौँ र यो मिहिनेतलाई चाहिँ तपाईँहरूले एप्रिसिएट गरेर व्यापक रूपमा पुर्याउनु पर्यो र व्यापक साथीहरूलाई चाहिँ सेयर गर्नु पर्यो। एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ है। र सबैजना साथीहरूलाई मैले स्वागत पनि गरेँ है त। ल धेरै टाइम लगिनँ, एकैछिन धैर्य गर्नुहोस्। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरू सेयर गर्ने काम चाहिँ गर्नु पर्यो है। यसलाई नियमित रूपमा ल्याउने होइन, दैनिक रूपमा यसलाई कन्टिन्युटी दिने जिम्मा चाहिँ मेरो भयो, तर तपाईँहरूले के गर्नु पर्यो भने यसलाई व्यापक रूपमा पुर्याउनु पर्यो।
है। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरूका साथ चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत आसपन सरको फिडब्याक सेसन हुन्छ है जिकेको भन्ने कुरा जानकारी दिन पर्यो। र सबैजना साथीहरूलाई मैले स्वागत पनि गरेँ आजको सेसनमा। र मैले अब धेरै टाइम तपाईँहरूको लगिनँ है त। ल, स्क्रिन मार्फत देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको टाइम दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है। एकैछिन धैर्य गर्नुहोस्, हामी सुरु गरिहाल्छौँ है त। स्क्रिन मार्फत तपाईँहरूले टाइमिङ देखिसक्नु भएको छ। के छ, कहाँ कहाँदेखि सुनिरहनु भएको छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल च्याट गर्नुहोस्। 1000 सेयर पुर्याउनु भयो। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि पुर्याउनु पर्यो है। नमस्ते नमस्ते, गुड इभिनिङ सबैजना साथीलाई स्वागत छ आजको सेसनमा है। नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरूले पनि स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ है त। ल ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। र साथीहरूले चाहिँ प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्न चाहिँ तपाईँहरूको आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। आजको लागि पहिलो नम्बर प्रश्न, स्वास्थ्य नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गरेका 3 जिल्ला अन्तर्गत देखाएको कुन जिल्ला पर्दैन भनेको छ। र विकल्पमा तपाईँहरूलाई option number 1 Surkhet, option number 2 Baglung, option number 3 Kailali र अप्सन नम्बर 4 इलाम गरेर चारवटा विकल्प दिएको छ। नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेका 3 जिल्ला अन्तर्गत अर्थात् 3 जिल्ला सुरुमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम गरेका जो नेपाल सरकारले 3वटा जिल्लाहरू छन् त्यो 3वटा जिल्लाको सूचीमा चाहिँ देखाएका 4वटा जिल्लाहरूमध्ये सुर्खेत, यसै गरेर बागलुङ, यसै गरेर कैलाली र यसै गरेर इलाम गरेर चाहिँ कुन जिल्ला पर्दैन भनेर सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल ल हेर्नुहोस्, स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ आर्थिक वर्ष 2072-73बाट सुरुवात भएको है। तपाईँहरू अब स्वास्थ्य बिमाको के बुझ्नु पर्यो भने यता ध्यान दिनुहोस्, तपाईँलाई स्वास्थ्य बिमाबाट सोधेको छ। नेपालमा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात, नेपालमा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवातको कुरा गरेको छ है। स्वास्थ्य बिमा कार्यक्रम सुरुको कुरा गरेको छ। हेर्नुहोस् त, नेपालमा कुन आर्थिक वर्षदेखि स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भयो भनेर तपाईँलाई सोध्यो भने आर्थिक वर्ष 2072-73 देखि है। आर्थिक वर्ष 2072-73 भनेको चाहिँ यो के हो भने नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गरेको चाहिँ आर्थिक वर्ष हो। र यो आब 2072-73मा नेपालले 3वटा जिल्लामा जुन कार्यक्रम सुरुवात गरेको थियो स्वास्थ्य बिमा कार्यक्रम, अहिले त सबै जिल्लाहरूमा छ स्वास्थ्य बिमा कार्यक्रम लागू छ। र 2072-73मा पहिलो पटक 2072 चैत 25 गते, राम्रोसँग बुझ्नुहोस् है, 2072 चैत 25 यो भनेको चाहिँ कैलाली जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू गरिएको थियो। र कैलाली भनेको चाहिँ साथीहरू पहिलो नेपालको स्वास्थ्य बिमा कार्यक्रम लागू भएको पहिलो जिल्ला कुन हो भनेर सोध्यो भने कैलाली। कैलालीमा चाहिँ 2072 साल चैत 25 गते स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सुरुवात गरिएको थियो। कैलाली भनेको पहिलो हो। र त्यसका अतिरिक्त बागलुङ र इलाममा 2073 असार 15 गते, हेर्नुहोस् त, 2073 असार 15 गते, 2073 असार 15 गते चाहिँ दुईवटा जिल्ला बागलुङ र इलाममा, बागलुङ र इलाममा पनि के गरियो? स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात गरियो। यसरी आर्थिक वर्ष 2072-73बाट स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात भयो। पहिलो पटक कैलालीबाट भयो 72 सालमा र 73 सालमा बागलुङ र इलाममा पनि त्यसलाई निरन्तरता दिइयो। यसरी हेर्ने हो भने नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेका 3 जिल्ला अन्तर्गत कुन जिल्ला पर्दैन भनेको छ। अब हेर्नुहोस् त, यो कैलाली, बागलुङ र इलाम मध्ये कुन परेन त? सुर्खेत परेन। Surkhet is the correct answer. यो कैलाली भनेको चाहिँ सबैभन्दा पहिलो हो ल साथीहरू। स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भएको नेपालको पहिलो जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ कैलाली भन्नुहोस्। 2072 चैत 25 गते कैलालीबाट नेपालमा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात भएको थियो। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, Surkhet is the correct answer. अरू साथीहरूले करेक्सन गर्नुहोस् है त। सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्ने, तपाईँहरूले चाहिँ सेयर गर्नै अल्छी गर्नुभयो भने मजै भएन है। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा चाहिँ सबैले सेयर गर्नुहोस् त, अल्छी नगर्नुहोस् है त। ल, पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि दोस्रो नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा महिलाको हकसँग सम्बन्धित व्यवस्था गरेको छ? अप्सन नम्बर 1 धारा 41, अप्सन नम्बर 2 धारा 40, अप्सन नम्बर 3 धारा 39, अप्सन नम्बर 4 धारा 38। नेपालको संविधानको कुन धारामा महिलाको हकसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। र सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। महिलाको हक भनेको छ हैन त, 38, 39। ल हेर्नुहोस्, 38, 39, 40, 41। अब धारा 41मा नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 41मा के भनेको छ? दलितको हक 40, 41मा ज्येष्ठ नागरिकको हक, सरी धारा 41मा चाहिँ ज्येष्ठ, 38मा महिला, क्रमअनुसार लेखौँ न है, महिलाको हक, महिलाको हक, अनि त्यसपछि 39मा बाल बालिकाको हक, अनि त्यस्तै गरेर 40मा दलितको हक, दलितको हक र 41मा ज्येष्ठ नागरिकको हक, नागरिकको हक। ल, नेपालको संविधानको भाग 3 मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत चाहिँ धारा 38मा के भनेको छ? महिलाको हक। यसै गरेर चाहिँ धारा 39मा बालबालिकाको हक, धारा 40मा दलितको हक र धारा 41मा ज्येष्ठ नागरिकको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। र तपाईहरुलाई नेपालको संविधानको कुन धारामा महिलाको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ भन्नेको कारणले गर्दा धारा 38 is the correct answer. ल, धारा 38 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 धारा 38 है। ल, धारा 38मा चाहिँ महिलाको हक, 39मा बालबालिका, 40 दलित र 41 ज्येष्ठ नागरिकको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। तेस्रो नम्बर प्रश्न, एक पार्सेक बराबर कति प्रकाश वर्ष रहेको हुन्छ? यो चाहिँ पार्सेक भनेको यो जुन खगोलीय पिण्ड अथवा चाहिँ खगोलीय पिण्डको दूरी मापन गर्ने एकाइ हो एउटा, जसले चाहिँ धेरै टाढाका आकाशीय पिण्डहरू नाप्न प्रयोग गरिने युनिट हो पार्सेक भनेको। र तपाईँलाई 1 पार्सेक बराबर कति लाइट इयर अथवा प्रकाश वर्ष हुन्छ भनेर सोधेको छ है। यो चाहिँ सौर्यमण्डल र ब्रह्माण्ड अन्तर्गत चाहिँ धेरै टाढाका आकाशीय पिण्डहरूको दूरी नाप्न प्रयोग गरिने आकाशीय पिण्डहरूको चाहिँ नाप्ने युनिट हो है। र तपाईँहरूलाई एक पार्सेक बराबर कति प्रकाश वर्ष हुन्छ भनेर सोधेको छ र विकल्पमा 3.95 प्रकाश वर्ष, 3.88 प्रकाश वर्ष, 3.52 प्रकाश वर्ष, 3.26 प्रकाश वर्ष। अब तपाईहरुलाई यो के हो त पार्सेक भनेको, what is mean by parsec, parsec भनेको के हो भन्ने कुरा लाग्यो होला। अब कतिपय साथीहरूका लागि यो चाहिँ नयाँ प्रश्न पनि हुन सक्छ। यो पार्सेक भनेको चाहिँ के हो भन्ने साथीहरू हेर्नुहोस् है, यो पार्सेक भनेको चाहिँ धेरै टाढाका आकाशीय पिण्डहरूको दूरी नाप्न, आकाशीय पिण्डहरूको दूरी नाप्ने एकाइ हो है। पिण्डहरूको दूरी नाप्ने एकाइलाई के भनिन्छ भनेर सोध्यो भने पार्सेक भनिन्छ। दूरी नाप्ने एकाइ है अथवा युनिट भनेको चाहिँ पार्सेक हो। र तपाईहरुलाई चाहिँ पार्सेक र लाइट इयरको सम्बन्ध भनेको छ। पार्सेक र लाइट इयर, लाइट इयर भनेको त सुन्नु भएको छ नि। लाइट इयर भनेको प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ लाइट इयर अथवा प्रकाश वर्ष भन्छ। प्रकाशले एक वर्षमा कति दूरी पार गर्न सक्छ त्यसलाई चाहिँ लाइट इयर भन्छ। पार्सेक र लाइट इयरको रिलेसन हेर्ने हो भने 1 पार्सेक बराबर 3.26 लाइट इयर हुन्छ। 3.26 लाइट इयर। हेर्नुहोस् त, लाइट इयर भन्दा पनि अथवा प्रकाशले एक वर्षमा पार गर्ने दूरी भन्दा पनि पार्सेक इयर चाहिँ 3.26 गुणा के हुन्छ, धेरै हुन्छ। त्यो कारणले गर्दा पार्सेक भनेको धेरै टाढाका आकाशीय पिण्डहरूको दूरी नाप्न प्रयोग गरिने युनिट हो। र यसको र पार्सेक इयरको हामीले रिलेसन हेर्ने हो भने चाहिँ 1 पार्सेक इयर बराबर 3.26 लाइट इयर र 3.26.26 प्रकाश वर्ष भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला है त। एक पार्सेक बराबर 3.26 प्रकाश वर्ष हुन्छ है। ल, र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। नवराजजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 74 साथीहरूलाई चाहिँ कङ्ग्रेचुलेसन टु अल है त। ल, चौथो नम्बर प्रश्नतिर लागौँ। र चौथो नम्बर प्रश्न, नेपालको पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो? 2080 मङ्सिर 19, यसै गरेर चाहिँ 2080 मङ्सिर 17, अप्सन नम्बर 3 2080 मङ्सिर 15, अप्सन नम्बर 4 2080 मङ्सिर 13। समलिङ्गी विवाह दर्ता कहिले भएको थियो भनेर चारवटा विकल्प दिएको छ। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता है। 2080 असार 12 गते सर्वोच्च अदालतले चाहिँ समलिङ्गी विवाह पनि मान्यता दिने भनेको चाहिँ आदेश गरेको थियो हैन। सर्वोच्च अदालतले के गरेको थियो? आदेश गरेको थियो 2080 साल असार 12 गते। र सोही अनुसार चाहिँ पहिलो पटक समलिङ्गी विवाह दर्ता भयो नेपालमा, नेपालको हिस्ट्रीमा। र त्यो कहिले भएको थियो भनेर करेन्ट अफेयरका हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त, यो समलिङ्गी विवाह दर्ताको सन्दर्भमा 2080 असार 12 गते, 2080 असार 12 गते चाहिँ के भएको थियो भने साथीहरू, सर्वोच्च अदालतले चाहिँ यसलाई आदेश दिएको थियो। सर्वोच्च अदालतले आदेश दिएको है, सर्वोच्च अदालतले आदेश दिएको। अब फेरि यो सर्वोच्च अदालतले के आदेश दिएको भन्ने तपाईँलाई लाग्यो होला। सर्वोच्च अदालतले के आदेश दियो भने समलिङ्गी विवाह दर्तालाई पनि मान्यता दिने भन्ने सर्वोच्च अदालतले कहिले आदेश गरेको थियो, अन्तरिम आदेश कहिले जारी गरेको थियो भनेर सोध्यो भने अन्तरिम आदेश 2080 असार 12 गते गरेको थियो। र सोही अनुसार चाहिँ पहिलो पटक समलिङ्गी विवाह भनेको रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे है, रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे, गुरुङ र सुरेन्द्र पाण्डे, यो दुईजना भनेको समलिङ्गी विवाह गर्ने पहिलो जोडी हो नेपालको, सुरेन्द्र पाण्डे। र यो सुरेन्द्र पाण्डे र रामबहादुर गुरुङको समलिङ्गी विवाह दर्ता कहिले भएको हो त? जुन चाहिँ पहिलो जोडी मैले भने 2080 मङ्सिर 13 गते। र यही मिति भनेको नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको मिति हो। र 2080 मङ्सिर 13 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 2080 मङ्सिर 13 गते है त। ल, अर्को प्रश्नतिर लागौँ। आजको लागि पाँचौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 2082मा पहिलो पटक याक दिवस कहिले मनाइएको छ? Option number 1 Vaishakh 7, option number 2 Vaishakh 5, option number 3 Vaishakh 4, option number 4 Vaishakh 2। 2082मा पहिलो पटक याक दिवस कहिले मनाइएको छ? यो वर्ष याक दिवस मनाइयो पहिलो पटक, त्यो कारणले गर्दाखेरि पनि उत्तिकै महत्त्वपूर्ण छ है। ल भन्नुहोस्, याक दिवस, राष्ट्रिय याक दिवस नेपालमा पहिलो पटक मनाइएको छ यो सालमा 2082मा।
व्यापक रूपमा सेयर गरौँ है। फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ है। 2082 मा पहिलो पटक याक दिवस कहिले मनाइएको छ भनेर तपाईहरुलाई सोध्यो। पाँचौं नम्बर प्रश्न आजको लागि। हेर्नुहोस् त, याक दिवस यो पहिलो पटक मनाइयो राष्ट्रिय याक दिवस, त्यो कारणले गर्दाखेरि पनि इक्जाममा सोध्न सक्छ। वैशाख 2, वैशाख 4, वैशाख 5 र वैशाख 7 भनेको छ। यसको सही विकल्प भनेको वैशाख 7। अबबाट 2082 मा पहिलो पटक मनाइएको छ। र अब यो वर्षको नारा पनि जानिराख्नुहोस्। याक दिवसको चाहिँ नारा के हो भनेर सोध्न सक्छ। वैशाख 7 गते मनाइएको याक दिवसको नारा भनेको याक चौरी प्रवर्धन हिमाली जीवन, याक चौरी प्रवर्धन, चौरी प्रवर्धन हिमाली जीवन, हिमाली जीवन, हेर्नुहोस् है, हिमाली जीवन, याक चौरी प्रवर्धन हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण, संस्कृति र पर्यावरण संरक्षण, पर्यावरण संरक्षण, यो चाहिँ नारा हो। र पहिलो पटक वैशाख 7 गते याक दिवस मनाइएको छ 2082 मा। यो पहिलो याक दिवस हो। वैशाख 7 is the correct answer. याक चौरी प्रवर्धन हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण, पर्यावरण संरक्षण भन्ने नाराका साथ यो वर्षको पहिलो राष्ट्रिय याक दिवस वैशाख 7 गते 2082 मा मनाइएको छ। वैशाख 7 is the correct answer. ल, अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। र छैटौँ नम्बर प्रश्न, एसिया र युरोपको सिमाना छुट्याउने पर्वतमाला कुन हो? अप्सन नम्बर 1 युराल पर्वतमाला, अप्सन नम्बर 2 काकेसस पर्वतमाला, अप्सन नम्बर 3 अल्पास पर्वतमाला, अप्सन नम्बर 4 अलस्का पर्वतमाला है। एसिया र युरोपको सिमाना छुट्याउने पर्वतमाला कुन हो भनेर चारवटा विकल्प दिएको छ। युराल, काकेसस, अल्पास र अलस्का। चाहिँ हामीले एसिया र युरोपको सिमाना छुट्याउने पर्वतमाला भनेर पढेको हो है। र तर अब यसमा चाहिँ तपाईँलाई अलिकति डिटेलमा म भनिदिन्छु यो चाहिँ कहाँ पर्छ के पर्छ भन्ने कुरा। युराल माउन्टेनले चाहिँ के गर्छ भने हेर्नुहोस् त, यो चाहिँ युराल माउन्टेन हो है। Ural mountain, Ural mountain range, Ural mountain range हो। यो युराल माउन्टेन रेन्जले चाहिँ के गरेको छ भने युरोप र एसियाको चाहिँ सिमाना छुट्याएको छ अथवा युरोप र एसियाको बिचमा रहेको भनेर नि सोध्न सक्छ युराल माउन्टेन रेन्ज। र युराल माउन्टेन रेन्जले चाहिँ युरोप र एसियाको सिमाना त छुट्याएको छ र तपाईँलाई कुन कुन देशमा पर्छ भनेर सोध्यो भने रुस र काजाकिस्तानमा अवस्थित रहेको छ है त। रुस र काजाकिस्तानमा अवस्थित रहेको, रुस र काजाकिस्तानमा अवस्थित रहेको युराल माउन्टेन रेन्जले चाहिँ दुईवटा कन्टिनेन्ट अथवा युरेसिया क्षेत्र छुट्याएको, युरोप र एसियाको संयुक्त क्षेत्रलाई हामी के भन्छौँ? युरेसिया क्षेत्र भन्छौँ। यो युरेसिया क्षेत्रलाई छुट्याउने पर्वतमाला भनेको युराल माउन्टेन रेन्ज अथवा युराल पर्वतमाला। युराल भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। Ural is the correct answer. Asia र युरोपको सिमाना छुट्याउने पर्वतमाला युराल हो। ओके, छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 युराल। अर्को नम्बर प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। कुसापानी झरना, खरीगरा झरना नेपालको कुन जिल्लामा अवस्थित छन्? Option number 1 is Surkhet, option number 2 is Bajhang, option number 3 is Dailekh, option number 4 is Achham. Kusapani झरना, खरीगरा झरना नेपालको कुन जिल्लामा अवस्थित छन् त? सुर्खेतमा, बझाङमा, दैलेखमा, अछाममा। यो झरनाहरू कुन जिल्लामा अवस्थित रहेका प्रसिद्ध झरना हुन् है?
कुसापानी झरना, खरीगरा झरना नेपालको कुन जिल्लामा अवस्थित छन्? सुर्खेत, बझाङ, दैलेख र अछाम। ल हेर्नुहोस्, अब तपाईहरुलाई चाहिँ हामीले रेगुलर क्लास पढ्दाखेरि नेपालको भूगोलमा के भनेर पढेका थियौँ हेर्नुहोस् त। कुसापानी झरना है, कुसापानी झरना, अनि त्यस्तै गरेर चाहिँ खरीगरा झरना, खरीगरा झरना, अनि त्यस्तै गरेर चाहिँ लाकुरी झरना, लाकुरी झरना, द्वारी खोला झरना, यो कुन जिल्लामा पर्छ? लाकुरी झरना, अनि त्यस्तै गरेर द्वारी खोला झरना, यो सबै झरना भनेका चाहिँ दैलेख जिल्लामा लोकेटेड रहेका प्रसिद्ध झरनाहरू हुन् है। यो चाहिँ कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लामा पर्छन्। हेर्नुहोस् त, कुसापानी झरना, खरीगरा झरना, लाकुरी झरना, द्वारी खोला झरना दैलेख जिल्लामा अवस्थित रहेका प्रसिद्ध झरना हुन् र दैलेख भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। कुसापानी झरना र खरीगरा झरना नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ? अप्सन नम्बर 3 दैलेख। अगाडि बढौँ है त। र करिब करिब हामीलाई 4000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ युट्युब र फेसबुकबाट गरेर, सबैजना साथीहरूलाई स्वागत छ है। र आठौँ नम्बर प्रश्न, 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा है। सेयर चाहिँ साथीहरू पछिल्लो टाइम एकदमै चाहिँ कन्जुस गरिरहनु भएको छ, यत्रो साथीहरू जोडिनु भएको छ, सेयर भनेको 500 सेयर छैन क्या, त्यो त मजै भएन। तपाईँहरूका लागि हामीले यत्रो दुःख गर्दै जाने, तपाईँहरू चाहिँ सेयर गर्ने अल्छी गर्ने भए त मजै भएन। एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा सबैले सेयर गर्नुहोस् है। ल हेर्नुहोस्, ल 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ? 5वटा, 4वटा, 3वटा, 2वटा। ल अब धेरैजना साथीहरूले नै सही विकल्प दिनुभएको छ। अब यो 8000 मिटरभन्दा अग्ला हिमालको जुन संरचना छ यो भनेको चाहिँ विश्वमा 14वटा छन् है। विश्वमा के छ? 14वटा। 14वटा भनेको यो चाहिँ 8000 मिटरभन्दा अग्ला है, 14वटा 8000 मिटरभन्दा अग्ला भनेको कतिवटा? 14वटा छन् र जसमध्ये चाहिँ 8वटा नेपालमै पर्छन् हो। 14वटा मध्ये 8वटा नेपालमै पर्छन्, 8वटा चाहिँ नेपालमै पर्छन्, 8वटा नेपालमै पर्छन्, नेपालमै पर्दछन्। र यो 8000 मिटरभन्दा नेपालका 8वटा शिखरहरूमध्ये चाहिँ के छ भने 5वटा कोशी प्रदेशमा छन् है, 5वटा कोशी प्रदेशमा छन् र यसै गरेर चाहिँ 3वटा भनेको गण्डकी प्रदेशमा छन् है त, 3वटा गण्डकी प्रदेशमा छन्। धौलागिरी, मनास्लु र अन्नपूर्ण। धौलागिरी, मनास्लु र अन्नपूर्ण यो भनेको चाहिँ गण्डकी प्रदेशका हुन् र बाँकी अब 5वटा भनेको चाहिँ सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु भनेको चाहिँ कोशी प्रदेशका छन्। अन्य बाँकी कोशी प्रदेशका 5वटा र गण्डकी प्रदेशका 3वटा धौलागिरी, मनास्लु र अन्नपूर्ण गण्डकी प्रदेशमा पर्छन्। नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये र यसरी चाहिँ गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति छ भनेर सोधेको कारणले गर्दा 8000 मिटरभन्दा अग्ला 3वटा हिमाल गण्डकी प्रदेशमा छन्, अन्य 5वटा भनेको कोशी प्रदेशमा पर्छन् र 2वटा प्रदेश कोशी र गण्डकी प्रदेशमा मात्रै नेपालमा 8000 मिटरभन्दा अग्ला शिखरहरू अवस्थित छन् भन्ने कुरा बुझ्नु पर्यो। ल अगाडि प्रश्नतिर लागौँ। र आजको लागि 9 नम्बर प्रश्न है, 9 नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले के भनेको छ भने बोल्सेविक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ? विश्व इतिहासमा चाहिँ बोल्सेविक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? अप्सन नम्बर 1 रुसी राज्य क्रान्ति, अप्सन नम्बर 2 फ्रान्सेली राज्य क्रान्ति, अप्सन नम्बर 3 गौरवमय क्रान्ति, अप्सन नम्बर 4 औद्योगिक क्रान्ति। बोल्सेविक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ है त? ल कमेन्ट गर्नु सबैले। रुसी राज्य क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, गौरवमय क्रान्ति र औद्योगिक क्रान्ति गरेर चारवटा विकल्पहरू दिएको छ है त।
अब तपाईलाई दिएका यो चारवटा विकल्प रुसी राज्य, फ्रान्सेली राज्य, गौरवमय र औद्योगिक क्रान्तिमध्ये एकदमै रिपिटेड, यो चाहिँ विभिन्न विश्व इतिहासका जुन घटनाक्रमहरू छन्, प्रमुख घटनाक्रमहरू तिनको उपनामबाट यति धेरै रिपिटेड छ कि कुरै नगर्नु, यो धेरै पटक रिपिटेड भएको क्वेसन पनि हो र सोधिरहेछ। जसलाई अब हामीले फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति भनेर चिन्छौँ। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेर सोध्यो भने विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर फ्रान्सेली राज्य क्रान्तिलाई चिनिन्छ। किन हामी फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भन्छौँ भने यो चाहिँ फ्रान्सेली राज्यमा बौद्धिक जमातहरूले, बौद्धिक समूहले नेतृत्व गरेको कारणले गर्दा हामी बौद्धिक क्रान्ति भन्छौँ। अर्को औद्योगिक क्रान्ति भनेको छ। औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति, कृषि क्रान्तिको दोस्रो रूप जस्ता उपनामले चिन्छौँ। यान्त्रिक क्रान्ति अनि त्यस्तै गरेर चाहिँ यान्त्रिक क्रान्ति अनि कृषि क्रान्तिको दोस्रो रूपका उपनामले पनि यही क्रान्तिलाई चिनिन्छ विश्व इतिहासमा। कृषि क्रान्तिको दोस्रो रूप है, दोस्रो रूपका उपनामले चिनिने क्रान्ति पनि औद्योगिक क्रान्ति हो। र अर्को तपाईँलाई रुसी राज्य क्रान्ति र गौरवमय क्रान्तिलाई हामी रक्तहीन क्रान्ति भनेर भन्छौँ है। विश्व इतिहासमा रक्तहीन क्रान्ति, कुनै पनि चाहिँ जीवको रगत चाहिँ देखा परेन जमिनमा, त्यो कारणले गर्दा रक्तहीन क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेर सोध्ने गौरवमय क्रान्तिलाई चिनिन्छ भने हामी रुसी राज्य क्रान्तिलाई एउटा अक्टोबर क्रान्ति भन्छौँ। रुसी क्यालेन्डर अनुसार अक्टोबर महिनामा अन्त्य भएको कारणले गर्दा एउटालाई यसलाई अक्टोबर क्रान्ति भनिन्छ। र अर्को हामी रुसी क्रान्तिलाई चाहिँ बोल्सेभिक पार्टीले नेतृत्व गरेको कारणले गर्दा रुसी राज्य क्रान्तिलाई बोल्सेभिक क्रान्ति भनेर पनि भनिन्छ। बुझ्नुभयो, रुसी राज्यलाई बोल्सेभिक क्रान्ति भनिनुको कारण भनेको रुसी राज्य क्रान्तिका क्रममा रुसको बोल्सेभिक पार्टीले नेतृत्व गरेको कारणले गर्दा बोल्सेभिक क्रान्ति भनिन्छ। र अर्को अक्टोबर क्रान्ति पनि हामी रुसी राज्य क्रान्तिलाई नै चिन्छौँ। कारण भनेको रुसी क्यालेन्डर अनुसार रुसी राज्य क्रान्तिको अन्त्य अक्टोबर महिनामा भएको थियो है त। ल यसरी चाहिँ बुझ्नु पर्यो, रक्तहीन क्रान्ति गौरवमय, यान्त्रिक क्रान्ति कृषि क्रान्तिको दोस्रो रूप औद्योगिक, बौद्धिक क्रान्ति भनेको फ्रान्सेली राज्य क्रान्ति र बोल्सेभिक क्रान्ति रुसी राज्य क्रान्ति is the correct answer. ल रुसी राज्य क्रान्ति भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 रुसी राज्य क्रान्ति है त। ल 293 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। ल अगाडि बढौँ। आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नुभयो। गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? अप्सन नम्बर 1 521 वर्ष, अप्सन नम्बर 2 505 वर्ष, अप्सन नम्बर 3 161 वर्ष, अप्सन नम्बर 4 111 वर्ष। गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? 521 वर्ष, 505 वर्ष, 161 वर्ष, यसै गरेर 111 वर्ष है। तपाईँहरूले यसमा चाहिँ ध्यान दिएर बुझ्नु पर्यो। यहाँ गोपाल वंशावली भनेर नै वंशावली मेन्सन गरेको छ। मैले यो इतिहास पढाउँदै गर्दाखेरि तपाईँहरूलाई यो जुन शासन अवधि सोध्यो भने यदि विकल्पमा चाहिँ यदि केही पनि दिएन, के अरे प्रश्नले केही पनि मेन्सन गरेन भने एउटा विकल्प दिन्छ। इनकेस तपाईँलाई दुइटै विकल्प दिने कन्डिसन आयो भने चाहिँ वंशावली मेन्सन गर्छ भनेको थिएँ। हेर्नुहोस् त, अब जम्मा यत्रो 4000 प्लस साथीहरू हुनुहुन्छ युट्युब र फेसबुक गरेर जम्मा चाहिँ 40जना साथीले मात्र यति सजिलो प्रश्न बिगार्नुहुन्छ। अब यता ध्यान दिनुहोस्, यो क्वेसन गत वर्ष नासोलाई यस्तै फर्मेटमा किराँत वंशको चाहिँ गोपाल वंशावली अनुसार नराम्रोसँग चेप्ल्याइदिएको क्वेसन हो यस्तै टाइपमा। अब यहाँ बुझ्नुहोस् त, तपाईँहरूलाई मैले के भनेको छु भने तपाईँहरूलाई यदि वंशावली मेन्सन गर्यो भने वंशावली अनुसार जानु। वंशावली भनेको मुख्य तपाईँहरूलाई गोपाल वंशावली र राइट वंशावलीलाई आधार मान्छ। गोपाल वंशावली, अर्को भनेको चाहिँ राइट वंशावलीलाई आधार मान्छ। राम्रोसँग बुझ्ने, यो गोपाल वंशावली अनुसार भनेर भन्यो भने चाहिँ तपाईँहरूले कुन कालमा गोपाल वंशमा हेर्नुहोस् त, गोपाल वंशमा गोपाल वंशावली अनुसार 505 वर्ष कतिजना राजाहरूले? 8जना राजाहरूले हो। र राइट वंशावली अनुसार चाहिँ 521 वर्ष कतिजना राजाहरूले हो त? 8जना राजाहरूले हो गोपाल वंशमा। अनि अब यसै गरेर चाहिँ अर्को महिषपाल वंश, नेपालमा शासन गरेको दोस्रो वंश महिषपाल वंशको कुरा गर्ने हो भने गोपाल वंशावली अनुसार चाहिँ 161 वर्ष 2 महिना हो। 161 वर्ष 2 महिना, यो कतिजना राजाले? 3जना राजाहरूले। अनि त्यस्तै गरेर राइट वंशावली अनुसार चाहिँ 111 वर्ष हो, कतिजना राजाहरूले? 3जना राजाहरूले। हेर्नुहोस् त, यसरी तपाईँले बुझ्नु पर्यो। यदि केही पनि मेन्सन गरेको छैन प्रश्नमा भने एउटा विकल्प दिन्छ, कि त 505 दिन्छ कि त तपाईँहरूलाई चाहिँ 521 दिन्छ। अब तपाईँलाई प्रश्नले चाहिँ गोपाल वंशावली अनुसार भनेर मेन्सन गर्यो भने 521 भनेर भयो त, 521 भनेको यो राइट वंशावली अनुसार हो। गोपाल वंशावली अनुसार गोपाल वंशका राजाहरूले, 8 जना राजाहरूले 505 वर्ष शासन गरेका थिए। अब बुझ्नुभयो ल भन्नु त, अब झुक्किन्छ? अब झुक्किनु भएन है। मैले फेरि पनि भने यदि तपाईँलाई वंशावली मेन्सन गरेन भने एउटा विकल्प दिन्छ। यसरी वंशावलीले मेन्सन गर्यो भने चाहिँ दुईटै विकल्प दिएको खण्डमा के वंशावलीका आधारलाई सोधेको छ त्यो टिक लगाउनु पर्छ है त। यो नराम्रोसँग चिप्लिन्छ यस्तो क्वेसनमा, तपाईँले ध्यान दिने, अब बिगार्नु भएन। ल अगाडि बढौँ। र आजको लागि चाहिँ 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 505 वर्ष हो। तपाईँलाई त्यहाँ गोपाल वंशावली भनेर नै मेन्सन गराएछ है त, त्यसरी बुझ्न पर्यो। ल 521 भनेको राइट वंशावली अनुसार हो है त। अगाडि बढौँ। ल अर्को नम्बर प्रश्नतिर लागौँ। साहुको ऋण चुक्ता गर्न साहुको घरमा बसेर काम गर्ने र ब्याज मिनाहा हुने नेपाली प्रथालाई कुन प्रथा भनिन्छ? साहुको ऋण चुक्ता गर्न साहुको घरमा बसेर काम गर्ने र ब्याज मिनाहा हुने भन्न खोजेको चाहिँ ब्याज मिनाहा नहुँदासम्म हैन साहुको चाहिँ घरमा बसेर काम गर्नुपर्ने प्रथालाई चाहिँ के भनिन्छ भने रहेछ? दास प्रथा, तिर्जा प्रथा, झारा प्रथा र कमैया प्रथा है। ल कमेन्ट गर्नुहोस् त सबैले, के होला यसको सही विकल्प? कमैया प्रथा। अब यो कमैया प्रथा भनेको तपाईँले सामाजिक संस्कृति अवस्थामा मजाले पढ्नु नै भएको छ। यो कमैया प्रथा भनेको चाहिँ के हो भने साथीहरू, जस्तै आफ्नो जग्गा जमिन धन सम्पत्ति जे जति छ त्यो चाहिँ साहु कहाँ बन्धक राख्ने र बन्धक राखेर चाहिँ जबसम्म त्यो ऋण चुक्ता हुँदैन, ऋण चुक्ता नहुँदासम्म साहुकै घरमा बसेर काम गर्ने प्रथालाई हामी कमैया प्रथा भन्छौँ होइन। यसको सही विकल्प भनेको चाहिँ कमैया प्रथा हो। र तपाईँलाई अब यसमा कमैया प्रथाको सन्दर्भमा कहिले अन्त्य भएको थियो भनेर सोध्यो भने 57 साउन 2 गते, 2057 साल है साउन 2 गते, यो भनेको चाहिँ कमैया प्रथा अन्त्य भएको चाहिँ मिति हो। कमैया प्रथा अन्त्य कहिले भएको थियो भनेर सोध्यो भने 2057 साल 4 महिना 2 गते, साउन 2 गते। अब यो चाहिँ कसले चाहिँ घोषणा गरेका थिए भनेर धेरै जसो चाहिँ विवाद पाइन्छ। कमैया प्रथा चाहिँ घोषणा हुँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने शेरबहादुर देउवा नभएर गिरिजा प्रसाद कोइराला हो। ल साथीहरू, यो धेरै जसो बुकहरूमा शेरबहादुर देउवा लेखा छ, तर तत्कालीन प्रधानमन्त्री चाहिँ यति बेलाका तत्कालीन प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नभएर को थिए त? गिरिजा प्रसाद कोइराला थिए। यो पनि यदि तपाईँहरूले शेरबहादुर देउवा पढिरहनु भएको छ भने त्यसलाई चाहिँ अबबाट गिरिजा प्रसाद कोइराला पढ्नु होला। यो 57 चाहिँ साउन 2 गते यति बेला चाहिँ गिरिजा प्रसाद कोइरालाकै कार्यकाल हो। 57 साउन 2 गते कमैया प्रथा अन्त्य भयो। यसरी साउको ऋण चुक्ता नहुँदासम्म साउकै घरमा बसेर काम गर्ने प्रथालाई हामी कमैया प्रथा भन्छौँ। कमैया प्रथा भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस् है त। ल आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 कमैया प्रथा। ल अगाडि बढौँ है। र 11औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। लोकेन्द्रजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभयो है। र 12औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्राय चिसोका कारणले लाग्ने निमोनिया रोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम देखाएका मध्ये कुन हो? Option number 1 BCG, option number 2 PCV, option number 3 DPT, option number 4 OPV। Pneumonia विरुद्ध बालबालिकालाई दिइने खोपको नाम के हो? यो तपाईँहरूलाई चाहिँ स्वास्थ्यबाट क्वेसन सोधेको छ। ल भन्नुहोस्। प्राय चिसोका कारणले गर्दा लाग्ने निमोनिया रोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम के हो भनेर सोधेको छ। ल हेर्नुहोस् त, दिएका विकल्पहरूमध्येबाट यो कुनै न कुनै रोगसँग सम्बन्धित नै छन्। BCG, अनि पिसिभी, डिपिटी, ओपिभी धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। अन्य कमेन्ट गर्नुभएका साथीले यता हेर्नुहोस्, बिसिजी भनेको चाहिँ बालबालिकालाई जन्मिन बित्तिकै दिइने खोप हो बिसिजी है। बालबालिकालाई चाहिँ जन्मन बित्तिकै एउटा खोप दिइन्छ, त्यसलाई के भनिन्छ भनेर सोध्यो भने बिसिजी भनिन्छ। र यो बिसिजी भनेको चाहिँ क्षयरोग विरुद्ध बालबालिकालाई, क्षयरोग विरुद्ध है, क्षयरोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम के हो भनेर सोध्यो भने बिसिजी। अर्को ओपिभी भनेको छ, यो चाहिँ पोलियोसँग सम्बन्धित छ, ओपिभी पोलियोसँग सम्बन्धित छ ओपिभी। अनि त्यस्तै गरी अर्को तपाईँहरूलाई चाहिँ पिसिभी भनेको छ, पिसिभी भनेको चाहिँ निमोनियासँग सम्बन्धित छ, यसको सही विकल्प पिसिभी नै हुन्छ। र डिपिटी भनेको चाहिँ के हो भने भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार होइन विरुद्ध दिइने, भ्यागुते रोग, लहरे खोकी दिइने चाहिँ डिपिटी, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार है, लहरे खोकी अनि त्यस्तै गरेर धनुषटङ्कार विरुद्ध बालबालिकालाई दिइने खोपको नामलाई चाहिँ हामी डिपिटी भन्छौँ। तपाईँहरूलाई प्रायः चिसोका कारणले गर्दा लाग्ने निमोनिया रोग विरुद्ध भनेको कारणले गर्दा PCV is the correct answer. BCG भनेको क्षयरोग विरुद्ध छ, ओपिभी भनेको पोलियो विरुद्ध, डिपिटी भनेको भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार विरुद्ध हो। पिसिजी भनेका साथीहरू, पिसिभी भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। मनिषजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ है, लगायत अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। 280 many participant have give the correct answer, congratulation to all. 13औँ number प्रश्नतिर लाग्यो है। ल आजको लागि 13औँ नम्बर प्रश्न, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? र विकल्पमा तपाईँहरूलाई 2050, 2045, 2040 र 2035। विक्रमसम्म 2050 सालमा भयो कि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना, 2045 सालमा भयो कि 2040 सालमा भयो कि 2035 सालमा भयो? ल भन्नुहोस् त, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो भनेर सोधेको छ है। ल धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो हो। अब अहिले चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज को स्थापना भइसकेपछि अहिले यो जुन से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज टुक्रियो, राष्ट्रिय निकुञ्जहरूमध्ये ठुलो राष्ट्रिय निकुञ्ज र सानो राष्ट्रिय निकुञ्ज हेर्ने हो भने चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज भनेको कुन हो? ठुलो भनेको चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज है, यो टुक्रियो। पहिला चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ 3555 वर्ग किलोमिटर क्षेत्रफल थियो। अहिले सोध्न सक्छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको नयाँ क्षेत्रफल कति भयो त? अब 2712 मात्रै भयो है, 2712 वर्ग किलोमिटर भयो। र यसै गरेर चाहिँ यो कहाँ पर्छ? डोल्पा जिल्लामा रहेको छ है, किलोमिटर रहेको डोल्पा जिल्लामा रहेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भनेर सोधेको कारणले गर्दा विक्रमसम्म 2040 सालमा भएको थियो। यो चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज हो। र तपाईँलाई सानो राष्ट्रिय निकुञ्ज भनेर भन्यो भने चाहिँ रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज भनेको मुगु र जुम्लामा पर्छ है। रारा राष्ट्रिय निकुञ्ज भनेको सानो हो र यो भनेको चाहिँ मुगु र जुम्लामा पर्छ, मुगु र जुम्लामा। अनि त्यस्तै गरी कति छ यसको चाहिँ मुगु र जुम्लामा रहेको छ। यसको क्षेत्रफल भनेको 106 वर्ग किलोमिटर, 106 वर्ग किलोमिटर क्षेत्रफल छ र साथसाथै 106 वर्ग किलोमिटर क्षेत्रफल रहेको तपाईँहरूलाई रारा राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना मिति सोध्यो भने रारा राष्ट्रिय निकुञ्जको स्थापना मिति 2032 सालमा स्थापना भएको, 106 वर्ग किलोमिटर क्षेत्रफल रहेको, मुगु र जुम्लामा पर्ने रारा राष्ट्रिय निकुञ्ज सानो हो, 2712 वर्ग किलोमिटर। पहिला चाहिँ 3555 थियो, अहिले टुक्रिसकेपछि योबाट चाहिँ मुगुपट्टिको भाग छायानाथ बन्यो, 13औँ राष्ट्रिय निकुञ्ज बन्यो र 2712 वर्ग किलोमिटर डोल्पा जिल्लामा अवस्थित रहेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको ठुलो हो। यो चाहिँ 2040 सालमा स्थापना भएको थियो है। ल विक्रमसम्म 2040 भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्न पर्यो है त। ल आजको लागि 13औँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 विक्रमसम्म 2040। सुमितजीले चाहिँ सबभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत अन्य साथीलाई बधाई छ। कालीगण्डकीय जलविद्युत आयोजना कुन मुलुकको आर्थिक सहयोगमा निर्माण भएको हो? Option number 1 is Bharat, option number 2 is बेलायत, option number 3 is Japan, option number 4 is America. ल भन्नुहोस् त, काली गण्डकी जलविद्युत आयोजना कुन देशको आर्थिक सहयोगमा निर्माण भएको हो भनेर सोधेको छ। भारत, बेलायत, जापान र अमेरिका। ल यसको सही विकल्प भनेको चाहिँ जापान हो। कालीगण्डकी हाइड्रो पावर भनेको जलविद्युत आयोजना जापानको सहयोगमा निर्माण भएको थियो। जापान भनेर सही विकल्प दिनुहुने ओम कुमारीजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 269 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि 15 नम्बर प्रश्नतिर लागौँ है त। ल 15 नम्बर प्रश्न, सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको हो? अप्सन नम्बर 1 सन् 1988, अप्सन नम्बर 2 सन् 1987, अप्सन नम्बर 3 सन् 1986, अप्सन नम्बर 4 सन् 1985। सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको हो? सार्कमा महासचिवको व्यवस्था, पहिलो महासचिव भनेको को हुन्, कहिले महासचिव भन्ने त्यति जान्यो भने भइहाल्यो नि होइन? र सार्कको महासचिव राख्ने व्यवस्था भनेर सोधेको छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीले कमेन्ट गर्नुहोस् त। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् है। बेल आइकन क्लिक गर्नुहोस्, नोटिफिकेसन पाउन सजिलो हुन्छ। र सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको हो भनेर चारवटा विकल्प दियो। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने सार्कको महासचिवको सन्दर्भमा धेरैले 1988 भन्नुभयो, यता ध्यान दिनुहोस्। सार्कको पहिलो महासचिव भनेको को हुन्? अब्दुल अहसन है। सार्कको पहिलो महासचिव अब्दुल अहसन हुन्। पहिलो महासचिव भनेको अब्दुल अहसन, अब्दुल अहसन हुन्। अब्दुल अहसन यो कहाँ कहाँ हुन् त? अब्दुल अहसन यी चाहिँ बङ्गलादेशका हुन् है, बङ्गलादेशका हुन्। यसरी हेर्ने हो भने जुन दिन सार्क सचिवालयको स्थापना भयो 1987 जनवरी 16 मा काठमाडौँ नेपालमा सार्क सचिवालयको स्थापना भयो नि, हो त्यही दिनदेखि अब्दुल अहसन पनि सार्कका महासचिव बनेका थिए। कहिले? 1987 जनवरी 16, 1987 जनवरी 16 मा चाहिँ अब्दुल अहसन के बने? महासचिव बने। यसरी हेर्ने हो भने सार्कको महासचिव राख्ने व्यवस्था कहिलेदेखि भएको रहेछ? 1987देखि। ल सन् 1987 भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नु होला। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क हुन्छ। अब भोलि चाहिँ सटरडे चाहिँ फिडब्याक हुँदैन। सटरडे बाहेक हप्ताको हामी 6वटै दिन फिडब्याक सेसन गर्छौँ। नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसफोन सरको फिडब्याक सेसन निशुल्क भइरहेको छ। महत्त्वपूर्ण प्रश्नहरू छन् होइन भन्ने कुरा चाहिँ जानकारी दिनु पर्यो। एकदमै सम्भावित प्रश्न, महत्त्वपूर्ण प्रश्नका साथ म तपाईँहरूसँग एम्बिसन गुरुको प्लेटफर्म मार्फत हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। यसबाट लाभ लिनुहोस्। विगतमा पनि धेरैजना साथीहरू प्रभावित हुनुभएको छ यसबाट, र तपाईँहरू पनि यसको चाहिँ सदुपयोग गर्नुहोला है। अब हामी सन्डे बेलुका 9:15 बजेको समयमा भेट्नेछौँ र सबैजना साथीहरूलाई चाहिँ एकदमै शुभकामना है त। र जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ एकदमै शुभकामना। र 15 नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको चाहिँ 15 नम्बर प्रश्न 1987 र सन्जुजी is the correct answer. सन्जुजीले चाहिँ सबभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत 123 प्लस साथीहरूलाई बधाई छ। 1987 is the correct answer. ल आजको लागि पहिलो हुने साथी हुनुहुन्छ किरण अधिकारीजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा मनोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा सुस्मिताजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत अङ्कितजी, सुरक्षाजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्दै हामी सन्डे पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि। गण्डकीको सेसन तपाईँहरूको सन्डे नभए पनि मन्डे आउँछ ल, मन्डे आउँछ ल, मन्डे गण्डकी हुन्छ ल। गण्डकी।